भनेको पछि नानीहरू आएपछिको त्यो नाम राखिएको हो, नामाकरण गरिएको हो। पहिला त सप्तरङ्गी भन्ने थियो, त्यही सप्तरङ्गीलाई चाहिँ इन्द्रेणीमा चाहिँ ढालेको। हजुर,
सँगै इन्द्रेणीमा चाहिँ कति वर्ष काम गर्नुभएको छ?
इन्द्रेणीमा त गरेन, इन्द्रेणीमा त सँगै त होइन, मैले हजुर
सँगै त होइन, दिदी चाहिँ दिदी पहिल्यै हुनुहुन्थ्यो अरे, मैले त थाहा पाएन, पहिल्यै भनौँ न, म चाहिँ पछि हो, त्यही भएर। हजुर।
इन्द्रेणीको सुरुवातदेखि नै, स्टार्टिङ पोइन्टदेखि नै हो। कर्णेलजी मेरो एकदम नजिकको मिल्ने मित्र। उहाँ चाहिँ एउटा फरक भूमिकाबाट आउनुभएको थियो, एउटा आर्मीबाट आउनुभएको थियो। कलाकार भए पनि यो कलाकार क्षेत्रमा रुझ्न भिज्न समय अलिकति लाग्ने भएको हुनाले हामी सँगसँगै सहकार्य गरेर जस्तै मिना बहिनीदेखि र अमृता बहिनी, अमृता लोग्नेली बहिनीहरू लगायतको हाम्रो टिमलाई चाहिँ मैले एउटा के अरे उसमा इन्द्रेणीमा सँगसँगै मैले त्यसरी कलाकार मोबिलाइज गरेर कार्यक्रम गर्थ्यौँ र त्यहाँ तलब खाएर पनि बसियो कति वर्षसम्म। अनि पछि ठिकै छ, अब कृष्ण सरले चलाउन थाल्नुभयो, ल ठिक छ, कृष्ण सरले अरू सबै आइसकेपछि म फेरि मेरो कला केन्द्रतिर सत्यवतीतिर अलिक बढी बिजी भएको हुनाले।
हे कोहलपुर सुर्खेत हुँदै दैलेखको दुल्लु, दैलेखको दुल्लु, माया बस्न लाग्यो भने बुझ्दैन क्या उल्लु, जलजल नहौ अलमल।
ढाका टोपी करुवा पाल्पाको मेरो आनी बानी खै चाल्पाको, राजी भए जानकै हुनलाई जिन्दगीमा पार्थिन रुनलाई।
सङ्गीतको पाटो पनि एक लोकदोहोरी पर्छ, त्यो एउटा पाटोलाई मात्रै हामीले चाहिँ पछ्याएका मात्रै हौँ। साथ हामीले चाहिँ जानेर नै त्यसरी घोकाएर कुनै कसैले लेखेर सिकाएर त होइन नि त, हामीमा भएको प्रतिभालाई चाहिँ प्रस्फुटन गर्ने, नयाँ प्रतिभा चाहिँ उत्पादन गर्ने होइन, एउटा यो चाहिँ थलो बनेको छ।
यस्ता खालका चाहिँ दोहोरी गीतहरूले लोक संस्कृतिले चाहिँ धेरै धेरै चाहिँ कलाकारहरूको संरक्षण सम्वर्धन गर्छ र नयाँ प्रतिभाहरूलाई चाहिँ उनको प्रतिभालाई चाहिँ उजागर गर्छ।
5-6 जना जति हामीले यो दुःख गरेर जन्माएको संस्था हो। अब भर्खरै 1 वर्ष पुरा भएको छ होइन, हामी भर्खरै हिँड्न थालेका छौँ कि होइन, हिँड्नुपर्ने त कति छ, सिक्नुपर्ने त कति छ। र भनिन्छ नि बच्चालाई पनि 5 वर्षसम्म बा आमाले चाहिँ स्याहार समार गरिएन भने त्यो अपाङ्ग हुन नि सक्छ, लड्न सक्छ, त्यसको सायद मृत्यु पनि हुनसक्छ होइन। हेरचाह नै ठुलो कुरा हो। आज दर्शक श्रोता हाम्रो अभिभावक हुनुहुन्छ होइन, मैले अभिभावकको रूपमा लिएको छु र हामी भर्खरै हिँड्दैछौँ, यहाँले हिँड्न सिकाउनु भएको छ। यहाँहरूको माया आशीर्वाद त सदा सदा दर्पणलाई चाहिन्छ नै।
सँगै इन्द्रेणीमा चाहिँ कति वर्ष काम गर्नुभएको छ?
इन्द्रेणीमा त गरेन, इन्द्रेणीमा त सँगै त होइन, मैले हजुर
सँगै त होइन, दिदी चाहिँ दिदी पहिल्यै हुनुहुन्थ्यो अरे, मैले त थाहा पाएन, पहिल्यै भनौँ न, म चाहिँ पछि हो, त्यही भएर। हजुर।
यस्तो छ है, इन्द्रेणी भनेको पछि नानीहरू आएपछिको त्यो नाम राखिएको हो, नामाकरण गरिएको हो। पहिला त सप्तरङ्गी भन्ने थियो, त्यही सप्तरङ्गीलाई चाहिँ इन्द्रेणीमा चाहिँ ढालेको। हजुर
भनेको तपाईँहरूले सप्तरङ्गी कार्यक्रम चलाउनु कति कति वर्ष जति चलाउनु भयो दिदी तपाईँ?
हजुर हजुर, त्यस्तो धेरै त भएन, त्यो 1.5 वर्ष 2 वर्ष मात्र।
इन्द्रेणीमा त सबभन्दा धेरै मैले गरेँ होला, 4-5 वर्ष चाहिँ लगातार म म्युजिक संयोजक भएर, वाद्यवादन संयोजक भएर काम गरेको हो।
ए अँ,
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदी घर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। यति बेला म दर्पण स्टुडियोमा छु। यो चाहिँ विशेषतः पछिल्लो समयमा सर्वाधिक युट्युबमा हेरिने एउटा कार्यक्रम हो, जहाँ दोहोरी विशेष कार्यक्रम रहने गर्दछ। र आज चाहिँ म दर्पणमा किन छु भन्ने जानकारी गराउँछु। आज दर्पणको वार्षिक उत्सव हो। योभन्दा मैले झन्डै 5-6 महिना अगाडि यहीँ आएर लोकप्रिय गायिका टिका पुन र दर्पणको टिमसँग केही कुराकानी गरेको थिएँ र आज पनि म दर्पणको टिमसँग छु। नेपाली लोकदोहोरी क्षेत्रकै सर्वप्रिय लोकप्रिय लोकदोहोरी गायिका टिका पुन सँगै लोकदोहोरी क्षेत्रकै सर्वप्रिय गायिका लोकप्रिय गायिका मिना लामा अनि नेपाली लोकदोहोरी क्षेत्रकै सर्वप्रिय कलाकार, निर्देशक अनि सर्जक तथा गायक उदिराम खड्का लगायतको टिमले खोलेको दर्पण स्टुडियो पछिल्लो समय असाध्यै चर्चामा छ र आज चाहिँ उहाँहरूको यो संस्थाले वार्षिक उत्सव मनाउँदै गर्दाखेरि लोकगीत प्रतियोगिता पनि गरेको थियो र लोकगीत प्रतियोगिताबाट छानिएका कलाकारहरूको विषयमा पनि र सँगै समग्र दोहोरीको विषयमा रहेर आज कुराकानी गर्नेछु। हाम्रो बीचमा दर्पणको टिम नै हुनुहुन्छ, उहाँहरूसँगको विशेष कुराकानी अबको श्रृङ्खलामा रहनेछ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ लालीगुराँस।
धन्यवाद छ लालीगुराँस हेरेर बसिरहनु सम्पूर्ण अनि दर्पणलाई माया गर्नुहुने दर्शक श्रोतामा।
सबैभन्दा पहिले त धेरै धेरै बधाई छ। यो छोटो समयमै वार्षिक उत्सवको अवसरमै भनौँ न झन्डै 1 लाख दर्शक सदस्य तपाईँहरूको चाहिँ प्राप्त भएको।
हो, हामी पनि एकदम खुसी छौँ। दर्शक श्रोताले दर्पणलाई धेरै माया गरिदिनु भएको छ र एक वर्ष नपुग्दै हामीले सिल्भर बटन पनि पाएका छौँ। त्योभन्दा अझ सिल्भर बटन भ्युजभन्दा पनि सब्सक्राइबभन्दा पनि दर्शकको माया पाएका छौँ। दर्पणको अहिले बजारमा हरेक कलाकारले दर्पण चाहिँ राम्रो छ भनिदिनु भएको छ, यहाँहरूले पनि राम्रो छ भनिदिनु भएको छ, यहाँहरूलाई धन्यवाद।
अब टिका दिदी, अब दर्पण भन्ने बित्तिकै एउटा ऐनाको रूपमा हामीले लिँदै आएकै हौँ होइन। दर्पणको चाहिँ उपनाम नै भनौँ न, ऐनाको उपनाम नै दर्पण हो होइन। र यो छर्लङ्ग हुने एउटा माध्यम पनि हो दर्पण। अब तपाईँहरूले उत्पादन गरेको कलाकारहरू यति बेला भोइस अफ नेपालको सर्वाधिक लोकप्रिय टिमभित्र परिराखेका छन्, अन्य विभिन्न क्षेत्रमा चर्चित कलाकारहरू पनि पुगिराख्नु भएको छ। अब त्यस्ता कलाकारहरू उत्पादन गरेको यो संस्था यो छोटो समयमा यति धेरै लोकप्रिय हुँदाखेरि आफू कतिको उत्साहित हुनुहुन्छ?
होइन, यो धन्यवाद कमल भाइलाई। यस्तो छ, अब हामीले जे होस् 5-6 जना जति हामीले यो दुःख गरेर जन्माएको संस्था हो। अब भर्खरै एक वर्ष पुरा भएको छ होइन। हामी भर्खरै हिँड्न थालेका छौँ कि होइन। हिँड्नुपर्ने त कति छ, सिक्नुपर्ने त कति छ। र भनिन्छ नि, बच्चालाई पनि 5 वर्षसम्म बा आमाले चाहिँ स्याहार समार गरिएन भने त्यो अपाङ्ग हुन नि सक्छ, लड्न सक्छ, त्यसको सायद मृत्यु पनि हुनसक्छ होइन। हेरचाह नै ठुलो कुरा हो। आज दर्शक श्रोता हाम्रो अभिभावक हुनुहुन्छ होइन। मैले अभिभावकको रूपमा लिएको छु र हामी भर्खरै हिँड्दैछौँ। यहाँले हिँड्न सिकाउनु भएको छ। यहाँहरूको माया आशीर्वाद त सदा सदा दर्पणलाई चाहिन्छ नै होइन। एकदमै खुसी छु। अब यो टिमसँग अझै आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो उदिराम खड्का दाई, त्यसै गरी मेरो प्रिय बहिनी चर्चित गायिका मिना लामा, त्यसै गरी आफैमा पनि बहुप्रतिभाका धनी अर्जुन सुनाम, त्यसै गरी चाहिँ धेरै आफूलाई कलाकारमा मात्रै होइन, उहाँले चाहिँ छुट्टै आफ्नो चाहिँ यो पम्पलेटहरू छाप्ने एउटा जुन डिजाइन एउटा शान्त शिशिर भाइ हुनुहुन्छ, त्यसै गरेर रमेश परियार भाइ आफैमा पनि राम्रो गायक हुनुहुन्छ होइन। त्यसै गरी जगत विशी हुनुहुन्छ। हाम्रो यो टिमले चाहिँ सुरुवात गरेको हो र यसमा सबैको साथ सपोर्ट उत्तिकै छ, उत्तिकै माया गरिदिनु भएको छ र हाम्रो मेहनत पनि उत्तिकै छ। हामीले हरेक हप्ता चाहिँ यहाँ दर्पणको सुटिङ छायाङ्कन गर्ने गरेका छौँ र हामीले छायाङ्कन गरेका गीतहरू कोही असाध्यै रुचाइदिनु भएको छ भने कोही गीतले चाहिँ हामीलाई पाठ पनि सिकाएको छ। हामीले चाहिँ अब खाले दर्शक श्रोताले यो खाले गीतहरू चाहिँ मन पराउनुहुन्छ है भने हामीलाई सचेत पनि एक प्रकारले गराइरहनु भएको छ। यो चाहिँ सिक्ने क्रममा छौँ। अब हेरौँ, अब दर्पणलाई चाहिँ माया गरेर नै हामीले चाहिँ सिल्भर बटन पनि पाइसकेका छौँ। एकदमै आभारी छु यहाँहरूको मायाकै कारण हो र हाम्रो मेहनत सँगसँगै पनि।
अब मिना दिदी, तपाईँ आफैमा एउटा राम्रो गायिका पनि होइन र विशेषतः प्रत्यक्ष दोहोरीमा तपाईँलाई जुन रूपमा दर्शकहरूले चिन्नुहुन्छ, जुन रूपमा तपाईँले पाउनुभएको दर्शकको माया छ, त्यो यो ठाउँमा पनि एक खालको झझल्को मेटिने बाटो भइराखेको छ। मिना कहाँ गयो नि त भनेर खोज्ने साथीहरूको लागि दर्पण एउटा चाहिँ माध्यम भएको छ। आफू कतिको उत्साहित हुनुहुन्छ तपाईँ दर्पणबाट, कतिको खुसी हुनुहुन्छ यो टिमसँग?
फेरि पनि नमस्कार, धन्यवाद। यो दर्पण कार्यक्रम अब दाइ दिदीहरूले भनिसक्नु भएको छ, हाम्रो अग्रज दाइ दिदी, हाम्रो दर्पणकै अध्यक्ष उदराम खड्का दाजु अनि आदरणीय दिदी टिका पुन दिदी, अब उहाँहरू जस्तो अग्रज व्यक्तिहरूसँग होइन सँगै सहकार्य गर्न पाउँदाखेरि खुसी त्यत्तिकै पनि छु र उहाँहरू धेरै धेरै कुरामा चाहिँ एकदमै विज्ञ हुनुहुन्छ होइन, पोख्त हुनुहुन्छ होइन। मैले त अझै धेरै कुराहरू सिक्न बाँकी नै छ र उहाँहरू सँगसँगै उहाँहरूकै पछि पछि होइन उहाँहरूसँगै सहकार्य गर्न पाउँदाखेरि अब एउटै प्रोग्राममा चाहिँ सँगै सहकार्य गरेर अगाडि बढिरहन पाउँदाखेरि खुसी छु। अब हामीले दर्पण सुरु गरेको भर्खरै एक वर्ष मात्रै भएको छ, आजै मात्रै वार्षिक उत्सव पनि मनाइयो। एक वर्ष यो छोटो समय भनौँ न, छोटो समयमा नै हामीले यति माया पाएका छौँ। दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। laligurans.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद र दर्पण कार्यक्रमलाई पनि माया गरिदिनु भएको छ, अझै यसरी नै निरन्तर माया गरिदिनु होला भन्न चाहन्छु।
विशेषतः अहिले नेपालमा लगभग लगभग दोहोरी क्षेत्रका अधिकांश कलाकारले तपाईँलाई चिन्नुहुन्छ व्यक्तिगत तौरबाट पनि होइन, र शान्त सर यो टिमभित्र हुनुहुन्छ भन्दा हामीलाई पनि असाध्यै खुसी लाग्यो। तपाईँलाई पनि धेरै धेरै स्वागत।
ल धन्यवाद।
अब आज वार्षिक उत्सव मनाउँदै गर्दाखेरि अब तपाईँ एक हिसाबले आफ्नो कामको हिसाबले तपाईँ एउटा राम्रो डिजाइनर होइन, र विशेषतः कलाकारहरूसँग अलि बढी नजिक रहनुभएको व्यक्ति। हिजो क्यासेट सिडी आउँदाखेरिदेखि तपाईँले कलाकारहरूको तस्बिरहरू क्यासेट सिडीमा छाप्दै आउनुभयो र आज आफैले यति धेरै कलाकारहरू उत्पादन गर्ने संस्था निर्माण गर्दै गर्दा कतिको उत्साहित हुनुहुन्छ? आज वार्षिक उत्सव मनाइराखेको छ यही संस्थाले।
म उत्साहित यो मानेमा छु कि मैले चाहिँ पेसाले चाहिँ फरक भए पनि एउटा दाइ दिदीहरूसँग चाहिँ सहकार्य गरेर गीत सङ्गीतसँग नजिक हुनको लागि अनि मैले यो उहाँहरूसँग चाहिँ सजिलो होला, सहज हुन्छ मलाई, मैले चाहिँ धेरै टाइम नगर्दा पनि गीत सङ्गीतमा म रहिरहन्छु भन्ने चाहिँ उद्देश्यले अब यहाँ सहकार्य गरेर अब हामीले चाहिँ एक वर्ष अगाडि चाहिँ दर्पण चाहिँ सुरु गऱ्यौँ। सुरु गरेर एक वर्षमा भित्र हामीले चाहिँ अलिकति चाहिँ राम्रै गऱ्यौँ भन्ने जस्तो लाग्छ। अब यदि वार्षिक उत्सव मनायौँ आज।
त्यो एउटा उत्साहको बाटो हो भन्ने देखियो।
बाटो हो हजुर, उत्साह
नत्र वार्षिक उत्सव त त्यसै मनाइन्न, अलिकति उत्साह भए त मनाइन्छ नि।
भएर मनाउने हो त्यो म हजुर।
टिमवर्क हुँदा चाहिँ एउटा महत्त्व त्यो हुँदो रहेछ। अब हरि सर, अब तपाईँ अब लगभग लगभग यहाँ कहिलेकाहीँ तपाईँ नहुँदा अन्य व्यक्तिहरूले यो कार्यक्रम चलाउनुहुन्छ, न त तपाईँ नै दर्पणको कार्यक्रम प्रस्तोताको रूपमा हुनुहुन्छ र यहाँ उत्पादन हुने कार्यक्रमहरूको तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ आफूले सञ्चालन गरिराखेको कार्यक्रमले आज वार्षिक उत्सव मनाउँदै गर्दा?
धेरै धेरै धन्यवाद। सर्वप्रथम कमल सर लगायत चाहिँ यो हाम्रो लालीगुराँस टिमलाई चाहिँ आज यहाँसम्म आएर चाहिँ यो हाम्रो वार्षिक उत्सव, दर्पणको वार्षिक उत्सव हुँदै गर्दाखेरि चाहिँ हजुरहरूले एउटा खालको भनौँ न एउटा मिडियामा एउटा कभरेज गरिदिनु भएको छ। Thank you so much first of all. अब दर्पणको कुरा गरिराख्दाखेरि चाहिँ दर्पणको सुरुवाती चरणदेखि जति बेला हाम्रा अग्रज व्यक्तित्वहरू आदरणीय हाम्रो टिका पुन दिज्यू अनि हाम्रो उदिराम मामा अनि मिनाज्यू लगायत चाहिँ हाम्रो शान्त शिशिरज्यू लगायत धेरै हुनुहुन्छ यो उहाँहरूको यो अर्गनाइजेसन, यो सङ्गठनमा चाहिँ, यो संस्थामा दर्पण सङ्गीतालयमा चाहिँ उहाँहरूले एउटा खालको मलाई म माथि विश्वास गरेर यसले चाहिँ उहाँबाट हामीले हरिबाट चाहिँ यो खालको चाहिँ सपोर्ट भनौँ न एक हिसाबले उसलाई चान्स दिएपछि उसले चाहिँ यो गर्न सक्छ है, सञ्चालनको भूमिका निर्वाह गर्न सक्छ भन्ने जुन एउटा खालको विश्वास गरिदिनु भयो, त्यसको लागि first of all thank you so much होइन उहाँहरू सबैजनालाई। र सुरुवाती चरणमा केही समय लगातार नै भयो, त्यसपछि सेकेन्ड टाइमको पेन्डामिक सुरु भयो र बिचमा मेरो आफ्नै पर्सनल कतिपय रिजनहरू पनि छन्, सो म देखिएको पनि थिएन र आज एकदम धेरै खुसी छु। अहिले आजको दिनमा चाहिँ यो वार्षिक उत्सव हुँदै गर्दाखेरि चाहिँ एक वर्ष पुग्दाखेरि चाहिँ फेरि पनि एउटा आज एउटा चाहिँ तपाईँको कार्यक्रम प्रस्तुताको रूपमा चाहिँ आज जसरी तपाईँ हामी सबै सँगै नै थियौँ, यसरी सेलिब्रेट भयो, सञ्चालन गर्ने मलाई मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ यो टिमसँग जोडिन पाउँदाखेरि हजुरले भन्नु खोजेको कुरा त्यो पनि हो एउटा, एकदम खुसी छु। यसले चाहिँ यो एज अ एउटा दर्पणलाई मात्रै होइन, दर्पण त अहिले देश विदेशबाट धेरै दर्शक श्रोताले हेरिराख्नु भएको छ, नयाँ नयाँ प्रतिभाहरू यो फिल्डबाट जन्मिनु भएको छ, धेरै धेरै प्लेटफर्महरूमा पुग्नु भएको छ। जस्तै हाम्रो अगाडि द भोइसको कुरा गर्ने सुप्रिम भाइ होइन, यहीँ जो स्टार्टिङमा चाहिँ हुनुहुन्थ्यो, यस धेरै हुनुहुन्छ त्यस्ता बाल कलाकारदेखि धेरै कलाकारहरू। यो एउटा राम्रो प्लेटफर्म पनि हो। दर्पण त्यसरी पनि सुरु भएको हो जस्तो मलाई लाग्छ, किनकि नयाँ नयाँ प्रतिभाहरूलाई चान्स दिने कारणले गर्दा पनि, त्यो कारणले गर्दा एउटा गौरवको कुरा पनि हो। र यो सँगसँगै दर्पण सँगसँगै बाहिरी कार्यक्रमहरूमा पनि जोडिँदाखेरि चाहिँ उहाँहरूको टिमसँग, किन भन्दाखेरि अहिले कुनै त्यस्तो खालको म्युजिकली प्रोग्राम होस् अर्थात् कुनै कार्यक्रम होस्, यो टिम अर्थात् उहाँ अग्रज व्यक्तित्वहरूको दिमागमा क्लिक हुने एउटा खालको नाम बन्दाखेरि चाहिँ हरिपुनवर छ त भन्दाखेरि चाहिँ एकदम प्राउड फिल हुन्छ, खुसी लाग्छ।
अब म फेरि यतै फर्किन्छु। जसरी सबैको एउटै तौरको कुरा आयो, जस्तो दर्पण सफल हुनुमा टिम वर्कको कुरा आयो। अब टिमवर्क, यो टिमवर्क आज मात्रै जन्मिएको होइन, उहाँहरूको टिमवर्क अलिकति फरक तरिकाले पनि आएको। अब टिका दिदी प्रोफेसनल गायिकाको रूपमा हुँदै गर्दाखेरि दिदी मिना दिदी पनि प्रोफेसनल गायिकाको रूपमा हुनुहुन्थ्यो, टिका दिदी स्टुडियो व्यस्त गायिकाको रूपमा हुनुहुन्थ्यो, मिना दिदी चाहिँ लाइभ दोहोरीमा व्यस्त गायिकाको रूपमा हुनुहुन्थ्यो। यो दुई भिन्नतामा जोडिन्छु दिदी। अब तपाईँहरू दुईजना मध्ये होइन, दुवैको फरक फरक प्याटर्नमा सहकार्य रह्यो, तर एउटै कार्यक्रममा पनि तपाईँहरू सँगै हुनुभयो कि भएन? किनकि इन्द्रेणीमा त तपाईँहरू दुवै सँगै काम पनि गर्नुभएको है।
छ, पहिला पनि म मेला महोत्सवहरूमा थुप्रैमा छ दिदीबहिनी, नवलपरासीदेखि हजुरको चाहिँ रोल्पादेखि होइन, चितवनदेखि धेरैमा छ।
हजुर। रोल्पादेखि।
हामी दुई बहिनी जे होस् एउटा भाग्यले पनि सँगै काम गर है, तिमीहरू सँगसँगै हिँड भनेर चाहिँ त्यो एउटा आत्मीयतालाई चाहिँ अझै चाहिँ मिलन गरिदिएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
तपाईँहरूले सँगै इन्द्रेणीमा चाहिँ कति वर्ष काम गर्नुभएको छ?
इन्द्रेणीमा त गरेन, इन्द्रेणीमा त सँगै त होइन मैले हजुर।
सँगै त होइन, दिदी पहिल्यै हुनुहुन्थ्यो अरे, मैले त थाहा पाएन, पहिल्यै भनौँ न, म चाहिँ पछि हो, त्यही भएर। हजुर।
यस्तो छ, इन्द्रेणी भनेको पछि नानीहरू आएपछिको त्यो नाम राखिएको हो, नामकरण गरिएको हो। पहिला त सप्तरङ्गी भन्ने थियो, त्यही सप्तरङ्गीलाई चाहिँ इन्द्रेणीमा चाहिँ ढालेको। हजुर
ए भनेको तपाईँहरूले सप्तरङ्गी कार्यक्रम चलाउनु भयो, कति कति वर्ष जति चलाउनु भयो दिदी तपाईँले?
हजुर हजुर। त्यस्तो धेरै त भएन, त्यो 1.5 वर्ष 2 वर्ष मात्र।
इन्द्रेणीमा त सबभन्दा धेरै मैले गरेँ होला, 4-5 वर्ष चाहिँ लगातार म म्युजिक संयोजक भएर, वाद्यवादन संयोजक भएर काम गरेको हो।
ए अँ,
हो।
अनि इन्द्रेणीको सुरुवातदेखि नै, स्टार्टिङ पोइन्टदेखि नै हो। कर्णेलजी मेरो एकदम नजिकको मिल्ने मित्र, उहाँ चाहिँ एउटा फरक भूमिकाबाट आउनुभएको थियो, एउटा आर्मीबाट आउनुभएको थियो, कलाकार भए पनि यो कलाकार क्षेत्रमा रुझ्न भिज्न समय अलिकति लाग्ने भएको हुनाले हामी सँगसँगै सहकार्य गरेर जस्तै मिना बहिनीदेखि र अमृता बहिनी, अमृता लोग्नेली बहिनीहरू लगायतको हाम्रो टिमलाई चाहिँ मैले एउटा के अरे उसमा इन्द्रेणीमा सँगसँगै मैले त्यसरी कलाकार मोबिलाइज गरेर कार्यक्रम गर्थ्यौँ र त्यहाँ तलब खाएर पनि बसियो कति वर्षसम्म। अनि पछि ठिकै छ, अब कृष्ण सरले चलाउन थाल्नुभयो, ल ठिक छ, कृष्ण सरले अरू सबै आइसकेपछि म फेरि मेरो कला केन्द्रतिर सत्यवतीतिर अलिक बढी बिजी भएको हुनाले म यता आएँ, कल्चरलाई बढी फोकस गरियो मैले अफिस, मेरै अफिसतिर त्यतापट्टि फोकस भएँ।
कल्चरललाई बढी फोकस गर्नु।
र विशेष गरी हामी मिना बहिनी, टिका बहिनीसँग त काठमाडौँ पाइला टेकेपछिदेखिकै सङ्गत हो। काठमाडौँमा हामी जब स्ट्रगल पोइन्टमा थियौँ, 2-4 वर्ष 2-4 महिनै भएको थियो होला, त्यस्तो समयदेखि भेट भएको हो हाम्रो शान्त भाइसँग। अनि भर्खर प्याड बजाउँदै सिक्दै गर्दाखेरि म खुट्टा चाल्दै सिक्दाखेरिको समयदेखिको हाम्रो सहकार्य अहिलेसम्म निरन्तर छ। सायद पछि यो गाला चाउरिएपछि पनि सायद सङ्गत हुन्छ जस्तो लाग्छ। र विशेष गरेर आज यो हामी चाहिँ दर्पणको वार्षिक उत्सवमा छौँ। दर्पणको वार्षिक उत्सवमा एकल लोकगीत प्रतियोगिता पनि गऱ्यौँ हामीले। एउटा हामी दर्पणमा युट्युबमा मात्रै कन्टेन्ट हालेर पैसा कमाउने भन्दा पनि यो गीत सङ्गीत विशेष गरी मौलिक लोककलालाई जगेर्ना गरौँ, नयाँ प्रतिभालाई उत्पादन गरौँ भन्ने एउटा उद्देश्यले चाहिँ यो सकि नसकी दुःख सङ्घर्ष गर्दै यो कार्यक्रम गरिराखेका छौँ।
अब दिदी मैले यही बिचमा केही पुरस्कृत भएका व्यक्तिहरू को को हुनुहुन्थ्यो भनेर भन्दा भन्दा नि जस्तो यो पनि एउटा व्यवस्थापन कै कुरा रहन्छ, जस्तो प्रथम द्वितीय तृतीय तपाईँहरूले यो पनि पुरस्कृत गर्ने व्यक्तिहरूलाई पनि फरक फरक तरिकाले ल्याउनु भएको थियो होइन? यो खास तपाईँहरूले नै समायोजन गर्नुभएको हो या पुरस्कार हामी व्यवस्था गर्छौँ भनेर आउनु भएको हो उहाँहरू?
यस्तो भयो, अब हाम्रो कार्यक्रम चाहिँ वार्षिक उत्सव चाहिँ यो तरिकाले मनाउने भनेर हाम्रो दर्पणको सरसल्लाह छलफल भइसकेपछि चाहिँ स्पोन्सर लेटरहरू तयार भइसकेपछि भइसकेपछि मैले चाहिँ मेसेन्जरबाट बाहिर विदेशमा हुनुहुने दाईहरूलाई गीत सङ्गीतलाई एकदमै माया गर्नुहुने, मन पराउनु हुने अनि सपोर्ट गर्नुहुने व्यक्तिहरूलाई चाहिँ मैले केही व्यक्तिहरूलाई सेन्ड गरेको थिएँ मेसेन्जरबाट। अनि मैले केही बोल्नै परेन, त्यही हेरेर त्यही आधारमा नै उहाँहरूले चाहिँ स्पोन्सर गर्नुभएको थियो।
नामहरू भन्न मिल्छ उहाँहरूको?
अनि मैले त्यो सेन्ड गर्ने बित्तिकै एकजना धादिङ नुवाकोट समाज युकेका निवर्तमान अध्यक्ष हुनुहुन्छ र त्यहाँ युकेका विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र उहाँको चाहिँ आफ्नो ममतामयी आमा चाहिँ स्वर्गीय हुनुभएको एक वर्ष पुगेको छैन। अनिखेरि उहाँको आमा पनि एकदमै धेरै दोहोरी गीतलाई मन पराउने, कलाकारलाई माया गर्ने हुनुहुन्थ्यो र उहाँकै सम्झनामा भनेर अनि प्रथम पुरस्कार चाहिँ उहाँले नै स्पोन्सर गर्नुभएको थियो। म गर्छु भनेर भन्नुभयो। उहाँको नाम चाहिँ बम ब्लेन्देन उहाँ हुनुहुन्छ युकेमा। र के ऊ भन्ने हो, ब्रिटिस आर्मी भन्नुपर्छ।
पर्छ भन्नु न, राम्रो हुन्छ।
बम ब्लेन्देन हुनुहुन्छ, उहाँ ब्रिटिस आर्मी हुनुहुन्छ, युकेमै हुनुहुन्छ सब परिवार उहाँको।
त्यसै गरी अर्को
त्यसै गरी अर्को रुकाले मगर हुनुहुन्छ, मगर सङ्घ युकेका उपसचिव अनि समाजसेवी, कलाप्रेमी,
तृतीय पुरस्कार
होइन सान्त्वना,
सान्त्वना दुईजनालाई,
उहाँले चाहिँ दुईजनालाई सान्त्वना पुरस्कार चाहिँ स्पोन्सर गर्नुभएको थियो। हजुर, रुकाले।
भनेको उहाँहरूको सपोर्ट अनि बाँकी तपाईँहरूको आफ्नै टिमको
त्यसै गरी सेकेन्ड जस्तो
दिदीको तर्फबाट
बाँडिएको छ यहाँ जिम्मेवारी जस्तो पनि होइन, आफ्नो आफ्नो पाटो आफू आफूले सम्हालौँ भनेर होइन। यो हाम्रो प्रथम वार्षिक उत्सवको एकल लोकगीत प्रतियोगिताको सेकेन्ड पुरस्कार चाहिँ वरिष्ठ खेलाडी हुनुहुन्छ कैलालीवासी, हाल चाहिँ अमेरिकामा हुनुहुन्छ। आफैमा पनि जे होस् कलाकारहरूलाई माया गर्ने समाजसेवी हुनुहुन्थ्यो मकेन्द्र सिंह ठकुरी। उहाँले चाहिँ सेकेन्ड पुरस्कार प्रायोजन गर्नुभएको थियो। र त्यसै गरी थर्ड पुरस्कार चाहिँ पर्वत जिल्लाको हुनुहुन्छ, अत्यन्तै आफैमा पनि गाउन रुचाउने, कलाकारलाई बेसी माया गर्ने होइन, चाहिँ समाजसेवी, हाम्रो लोकतान्त्रिक खेलकुद सङ्घको अध्यक्ष हुनुहुन्थ्यो।
पर्वतका अध्यक्ष।
ए लोकतान्त्रिक खेलकुद सङ्घ पर्वतका अध्यक्ष प्रेमकुमार गुरुङले गर्नुभएको थियो तृतीय पुरस्कार। र
भनेको यो लगभग लगभग तपाईँहरूको पुरस्कार चाहिँ बाहिरबाटै व्यवस्था।
हजुर, यो चाहिँ प्रायोजन चाहिँ हामीले बाहिरबाट व्यवस्थापन गरेका थियौँ।
र उहाँहरू सबैजनालाई मेरो तर्फबाट पनि हृदयदेखि धन्यवाद, हार्दिक आभार प्रकट गर्छु।
यति दुःख चाहिँ गर्नु परेन मैले भन्ने भयो दाइ।
अब सायद होइन, दुःख चाहिँ कस्तो हो भने उहाँहरू फोनको भरमा आएको दुःख त हिँड्दा घुम्दा त साह्रै भयो होला, तर पनि
धन्यवाद।
होइन,
विशेष गरी ठुलो छाती भएका उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
यस एकदमै उहाँहरूको यो सहयोगले नै फेरि हामीले आँट गरेको। हामीले त एउटा प्लानिङ मात्रै गरेका थियौँ, एउटा योजना मात्रै तय गरेका थियौँ र उहाँहरूले हामीले सूचना जाहेर गरेदेखि र हामीले केही वचन दाइ यस्तो यस्तो गर्न लाग्छौँ भनेर उहाँहरूलाई सूचना दिएको 2 दिन 3 दिनमा चाहिँ हामीलाई ल म चाहिँ यो पुरस्कार गर्छु भने हामीलाई झन् अझै बढी उत्साह मिल्यो कि यो कार्यक्रम सफल पार्नलाई।
आँट गरेको
उहाँहरूप्रति सबैजना जसले सहयोग दिनु गर्नुभएको छ, ठुलो मन गरेर सहयोगी हात जो हामीलाई थमाइदिनु भएको छ, एकदम आभारी छु।
यहीँबाट तीर्थ गुरुङ सरलाई पनि धन्यवाद दिउँ, राम बोहरा सरलाई पनि धेरै धन्यवाद दिउँ है, किनभने उहाँहरूले पनि यो
सल्लाहकार हुनुहुन्छ, तर यो हामीलाई चाहिँ केही कुराले
कामको लागि धेरै सहयोग गर्नुभएको छ।
आर्थिक कुराले पनि सहयोग गर्नुभएको छ भनौँ न।
विशेष गरी त्यही त कुरा हो,
किन केही कुरा किन भन्ने होइन, हामीलाई केही कुरा भनेकै आर्थिकै हो हामीसँग होइन।
कुरो घुमाउँदै त्यही आउँछ।
अब म अलिकति कुरा यो जस्तो वार्षिक उत्सवभन्दा टाढा रहेर गर्छु, जस्तो लगभग लगभग तपाईँहरूको फरक फरक योगदान भए पनि गीत सङ्गीतप्रति नै छ होइन। गीत सङ्गीतबाट जुन खालको सङ्घर्ष रह्यो त्यो सङ्घर्ष निरन्तर हुँदै गर्दाखेरि जस्तो टिका दिदीले देखिरहनु भएको छ अहिले लगभग लगभग रेकर्डिङको पहिला जुन माहौल थियो त्यसको परिस्थिति ठ्याक्कै चेन्ज भएको छ होइन।
र अहिले रेकर्डिङ कम छ, लाइभ दोहोरी बढी छ। यसले जस्तो तपाईँहरूलाई लाइभ दोहोरीतिर तानेको हो या तपाईँहरू चाहिँ लाइभ दोहोरीतिर तानिनु भएको हो?
होइन, यो तान्ने र नतान्ने कुरामा भएन। यो चाहिँ एक प्रकारले सङ्गीतको पाटो पनि एक लोकदोहोरी पर्छ। त्यो एउटा पाटोलाई मात्रै हामीले चाहिँ पछ्याएका मात्रै हौँ। साथ हामीले चाहिँ जानेर नै त्यसरी घोकाएर कुनै कसैले लेखेर सिकाएर त होइन नि त। हामीमा भएको प्रतिभालाई चाहिँ प्रस्फुटन गर्ने, नयाँ प्रतिभा चाहिँ उत्पादन गर्ने होइन, एउटा यो चाहिँ थलो बनेको छ। र रेकर्डिङ गर्ने कुरामा चाहिँ अरूको शब्दहरू अरूको सङ्गीतमा हामी त्यहाँ डुबेर त्यहाँ रहेर गाउनुपर्छ भने यो हामी आफैले आफ्नो स्वत एउटा प्रतिभा होइन, प्रतिभा प्रस्फुटन गरेका छौँ।
स्वतः भनेर
र अरूको र आफ्नोमा धेरै फरक छ। दर्पण भनेको आफ्नो हो। अब हरेक सिर्जना भनेको हामीले पारिश्रमिक ल्याइन्छ, गाइन्छ होइन।
फेरि हाम्रो उद्देश्य दोहोरी मात्रै होइन, यसमा चाहिँ हामीले त लाइभ बाजामा, लाइभ गीतमा लाइभ डान्स गर्ने प्लानिङ हो।
त्यो
त्यसको यो फर्स्ट स्वरूप मात्रै हो। यो चाहिँ पहिलो स्वरूपमा चाहिँ हामीले दोहोरी गरिरहेछौँ।
बल्ल त जन्मिया छौँ अझै,
हामी चाहिँ कल्चर डान्सलाई विशेष फोकस हाम्रो चाहिँ रहनेछ,
भनेको यसैमा पछाडि कल्चर डान्स।
कल्चर डान्स रहनेछ।
ओके, त्यो तपाईँले गर्नु भएन भने त तपाईँ विरुद्ध अन्याय नै भयो नि, किनभने तपाईँ नै कल्चरल हो होइन।
हाम्रो प्लानिङ भनेको त्यही हो। बहिनीको जस्तो बहिनीहरूको कोकिल कण्ठ छ, जुनसुकै गीत पनि गाउन सक्ने, अनि हामी नाच्न सक्ने होइन, भाइहरू बजाउन सक्ने सबै यहीँ भएपछि गीत, गाना बजाना, नाच तिनटै चिज बागिना हामीसँग छ।
सबै क्षमता भएको व्यक्तिहरू छ।
त्यसै कारण त्यही चिज हामी निर्माण गर्दैछौँ, सकेसम्म हामी राम्रो गर्दैछौँ।
अब दुईजना मात्र कलाकार गायनमा अलिकति पोख्ता भएको दुईजना गायिकाहरू भएको हिसाबले गीत त एउटा एउटा सुन्नै परिहाल्यो होइन, दर्शकहरूलाई पनि अलिकति आनन्द आउने गरेको। तपाईँकै गीत सुनाउन एउटा।
हस्, पछिल्लो चरणमा हिजोको दिनमा पनि आदरणीय दाजु मिलन लामा दाजुको सिर्जनाले मैले थुप्रै अवसरहरू पाएको थिएँ। रेकर्डिङ होस् अथवा स्टेज प्रोग्रामहरू होस्, मेला महोत्सव होस्, उहाँकै गीतकै कारणले चाहिँ सबै ठाउँमा चाहिँ माया आशीर्वाद पाएको थिएँ।
कुन गीत थियो पहिलाको चाहिँ?
लालुपाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
मन छैन
अहिले धेरै वर्षको अन्तरालपछि एउटा फेरि पनि दाइकै सिर्जनामा हजुर हजुर जुलुम कर दिया बर्दिया भन्ने छ।
आफ्नै जिल्लालाई पनि छोएर ल्याउनु भयो।
यो गीत यहाँहरूको माझमा एक टुक्का गाउन चाहन्छु। हे कोहलपुर सुर्खेत हुँदै दैलेखको दुल्लो, दैलेखको दुल्लो, माया बस्न लाग्यो भने बुझ्दैन क्या उल्लो, जलजल नहौ अलमल। हे कोहलपुर सुर्खेत हुँदै दैलेखको दुल्लो, दैलेखको दुल्लो, माया बस्न लाग्यो भने बुझ्दैन क्या उल्लो, जलजल नहौ अलमल, हे जलजल नहौ अलमल।
यो तपाईँको पछिल्लो गीत एल्बम र यो अलिकति पछि सुदूरपश्चिमको भाषासँग केन्द्रित छ होइन,
अलिकति टप्पा अब मिक्स पनि छ होइन, अलिकति।
तर समावेशी भइदियो गीत।
हजुर, एकदमै अब अत्यन्तै रुचाइदिनु भयो कि। अब हुन त दाइसँगको सहकार्य धेरै वर्षपछि भएर पनि होला होइन, र मिलन दाईको छुट्टै आफ्नै उहाँको चाहिँ गीत सङ्गीतमा चाहिँ छुट्टै छाप छ। उहाँले गरेका सिर्जनाहरू सकभर ढिलो गर्नुहुन्छ र राम्रै गर्नुहुन्छ कि, त्यसैले नै रुचाइदिनु भयो होला भन्न चाहन्छु।
अब दिदीको नि एउटा गीत सुनेर बिदा हुन्छ।
आदरणीय दिदी टिका पुन दिदीको छेउमा है मेरो स्वर म आफैलाई नै फिक्का लाग्छ कि।
फेरि ए त्यस्तो होइन, कम मिठो छ त मिना बहिनीको स्वर झन् है।
अब फेरि अब दिदीले अब मलाई आदरणीय दाजु मिलन लामा उहाँको चाहिँ याद मलाई दिलाइदिनु भयो, किनभने पछिल्लो समय उहाँसँगैको गीत गाउनु भएको छ। अनिखेरि दाइलाई यहीँबाट सम्मान पनि गर्न चाहन्छु। के अरे केही वर्ष पहिला आदरणीय दाइसँग नै मैले राजी भए यही ज्यानको हुनलाई जिन्दगीमा पार्थिन रुनलाई भन्ने गीत
ल
गाएकी थिएँ भनौँ न दाइसँगै। हजुर, यही गीत। ढाका टोपी करुवा पाल्पाको मेरो आनी बानी खै चाल्पाको, ढाका टोपी करुवा पाल्पाको मेरो आनी बानी खै चाल्पाको, राजी भए जनकै हुनलाई जिन्दगीमा पर्थिन रुनलाई, राजी भए जनकै हुनलाई जिन्दगीमा पर्थिन रुन, जिन्दगीमा पर्थिन रुनलाई।
यो महत्त्वपूर्ण समय र साथका लागि सम्पूर्णलाई धन्यवाद। फेरि पनि दर्पण टिमलाई यस्तै सयौँ वर्ष वार्षिक उत्सव मनाएको खबरहरू दर्शकहरू बीच बाँड्न पाऊँ, यही शुभकामना।
हजुर, धन्यवाद छ कमल भाइलाई विशेष गरेर र लालीगुराँस.com परिवारलाई चाहिँ जहाँ पनि दर्पणको प्रोग्राममा चाहिँ आइदिनुहुन्छ, यसरी हाम्रो चाहिँ हरेक सूचनाहरू चाहिँ बाहिर प्रवाह गरिदिनुहुन्छ।
धन्यवाद। धन्यवाद पनि लालीगुराँस.कमलाई प्रवाह गरिदिनुहुन्छ।
त्यो नै एकदमै कमल भाइको बानी चाहिँ मनपर्ने त्यही बानी छ भाइ।
यहाँको सहयोग र यहाँको सहयोग सदा अझै रहनेछ।
धन्यवाद बाबु, एकदम।
हस्, thank you दाइ।
हस्।
दाजु हजुरलाई स्वागत।
धन्यवाद।
तपाईँ संरक्षक रहेको संस्था दर्पण यो दोहोरीको आज वार्षिक उत्सव यो एक वर्ष पार गरेको छ। अब यो संस्थाको विषयमा र यसको शुभकामना तपाईँले दिनुपर्दा?
दर्पणले अत्यन्तै सफलतापूर्वक एक वर्ष पार गर्यो र अहिले यतिखेर चाहिँ वार्षिक उत्सवको उपलक्ष्यमा यति धेरै कलाकारलाई सहभागी बनाएर लोकगीत प्रतियोगिता को आयोजना गर्यो र उत्कृष्ट प्रतिभाहरूको चाहिँ सहभागिता र भव्यताका साथ सम्पन्न भयो। र अहिले दर्पण एउटा सबैको लागि, सबै लोक पारखी श्रोताहरूको दर्शकहरूको लागि चाहिँ एउटा अत्यन्तै अभिन्न एउटा बलियो मिडियाको रूपमा चाहिँ बनेको छ र यसै गरी चाहिँ धेरै धेरै चाहिँ उत्तरोत्तर प्रगतिको लागि र शुभकामना दिन चाहन्छु।
दर्पणको संरक्षक भएको नाताले र यो टिमसँग जोडिनु भएको नाताले तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर, हामीलाई हेरेर बस्नुभएका सबैलाई मेरो पनि धेरै धेरै चाहिँ यो यस्ता खालका चाहिँ दोहोरी गीतहरूले लोक संस्कृतिले चाहिँ धेरै धेरै चाहिँ कलाकारहरूको संरक्षण सम्वर्धन गर्छ र नयाँ प्रतिभाहरूलाई चाहिँ उको प्रतिभालाई चाहिँ उजागर गर्छ। धन्यवाद।
यति बेला वरिष्ठ लोकगायक बमबहादुर कार्की दाई हुनुहुन्छ। दाई स्वागत।
धन्यवाद भाइ।
अब आज चाहिँ यो दर्पणको विशेष समारोहमा यो वार्षिक उत्सवमा तपाईँ लोकगीतको निर्णायकको रूपमा हुनुहुन्थ्यो होइन? नयाँ प्रतिभाको खोजी भनौँ न, एउटा विशेष दर्पणले गरेको यो कार्यक्रम कति गाह्रो हुँदो रहेछ दाइ? यति धेरै कलाकार मध्ये जम्मा 5 जना मात्र तपाईँले चुज गर्नु पर्थ्यो, यो कतिको गाह्रो रहेछ दाइ?
यो यस्तो निर्णायक भएर त दोहोरीमा पनि हिँड्यो, लोकगीतमा पनि हिँड्यो, तर निर्णायक भनेको अलिकति अप्ठ्यारै काम हो। किन भन्दाखेरि चाहिँ अब धेरैजना हुन्छन् तर थोरैजना चाहिँ छान्नुपर्ने हुन्छ। त्यसमा अलिकति अप्ठ्यारै काम हो निर्णायक भनेको।
भनेको निर्णायक चाहिँ एउटा वस्तुगत रूपमा पनि राम्रा गाउने कलाकारहरूलाई छान्ने पनि परिस्थिति बन्छ।
यसमा के हुन्छ भने नि कतिपय कुराहरूलाई यसको आफ्ना नियमहरू बनाइएको हुन्छ, त्यो नियमभित्र बसेर निर्णय गर्दाखेरि कतिपय मान्छेहरूले आफूलाई यो त राम्रो थियो भन्दाखेरि कतिपय सानो सानो कुराहरूले पनि गर्दा उहाँहरू चुक्नुभएको हुन्छ। त्यस कारण त्यो अलिकति अप्ठ्यारो पनि हो।
दाइ अब जाँदा जाँदै पानको पात थोरै गाइदिनुहोस्, यो अन्तर्राष्ट्रियकरण भएको लोकगीत पनि हो, तपाईँले गाउनु।
यसो गरौँ भाइ, यो पानको पात मलाई अलिकति यो त्यति सन्चो पनि छैन, म बाहिर निस्किया पनि थिइनँ कि धेरै समयमा म बाहिर आएको थिइनँ। आज हाम्रो यो नवीन कला मन्दिर हाम्रो विशेष गरी उदिरामजीले सत्यवती कला केन्द्रले सर आज जसरी नै आइदिनु पऱ्यो भनेर आएको हुँ। मैले चाहिँ अलिकति आफ्नो स्वास्थ्य ठिक नभएको हुनाले यो अलिकति त्यति आफ्नो गाउने मन पनि छैन र कुनै दिन फेरि भाइसित बेसरी गफ गरौँला।
हुन्छ, thank you.
हवस्, धन्यवाद।
चर्चित ध्वनि सम्पादक तथा सङ्गीत संयोजक आदरणीय श्यामसुत रसाइली दाई हुनुहुन्छ। दाई स्वागत।
ल धन्यवाद, लालीगुराँस.कमले यसरी सानो बोल्ने मौका दिइरहेको छ, यसको लागि विशेष धन्यवाद यहाँलाई।
अब आज तपाईँ विशेषतः यो ध्वनि सम्पादनसँग बढी केन्द्रित रहेर, अझ भन्नुपर्दाखेरि सङ्गीत संयोजनसँग जोडिएर जजमा जोडिनु भयो होइन, लोकगीतको जज गर्न कतिको गाह्रो रह्यो?
होइन, एकदम मेरो पनि एउटा नयाँ अनुभव भयो होइन। हुन त अब पेसा चाहिँ जजमेन्ट नै हो, हुनलाई हाम्रो स्टुडियोमा रेकर्ड भएको भोकलमा कहाँ के मिलिरहेको छैन त्यसलाई करेक्सन सुधार गर्ने होइन, सम्पादन गर्ने काम हो हाम्रो होइन। यहाँ चाहिँ लाइभमा चाहिँ गाएकोलाई चाहिँ सुनेर कस्तो छ त्यो अनुसार चाहिँ एउटा चाहिँ मूल्याङ्कन मात्रै गर्ने कुरा हो। पेसा उस्तै उस्तै भए पनि यो बढी चुनौतीपूर्ण छ।
यहाँ चाहिँ अलिकति थोरै सानो ठुलो कुराहरूले पनि चुनौती थप।
एकदमै चुनौतीपूर्ण लाग्यो। मेरो नि एकदम पहिलो अनुभव भन्दा हुन्छ। यस्तो चाहिँ बृहत चाहिँ एउटा चाहिँ चुनौतीपूर्ण काममा जिम्मा लगाउनु भयो हाम्रो यो दर्पण परिवारप्रति म एकदमै आभारी छु यो टिमप्रति।
तपाईँलाई जस्तो तपाईँले अहिलेसम्म कति जति गीत सङ्गीत संयोजन गर्नुभयो, ध्वनि सम्पादन
संयोजन ध्वनि सम्पादन चाहिँ मेरो लगभग 19 वर्ष भयो मैले काम गर्न थालेको होइन। दिल्ली धेरै गीतहरू हुन्छ, नर्मल्ली 15-20 हजार जति पुगिसक्यो होला। एरेन्जमेन्ट चाहिँ धेरै भएको छैन, 200-400वटा गीत पुग्यो होला सायद।
तपाईँले एरेन्ज गरे मध्येको चलेको गीत
चलेको अब चाहिँ अहिले तत्कालकै हेर्नु पर्दाखेरि चाहिँ हाम्रो यो रमरम मरौटीहरू भयो, यिनीहरू चाहिँ भयो होइन। हाम्रो चाहिँ खेम सेन्चुरीका गीतहरू भयो, अलि पहिलेका चाहिँ मायालु आजैलाई भन्ने लोकदोहोरीतिर होइन। आधुनिकतिर हाम्रो हेमन्त शर्मा दाईहरू, नारायण रामेश दाईहरूको गीतहरू चाहिँ गरिराखेको हुन्छु होइन। अब जस धेरै किसिमको गरिराखेको छु। अब फिल्मी गीतहरू पनि गरेको छु, जस्तो जदौ माया भन्ने थियो नि हाम्रो हिजो आज भोलिको कुरा, के अरे हिजो आजको कुराको चाहिँ टाइटल सङ भनौँ न, त्योहरू भयो। जस अब यसै यसै अब
भनेको राम्रा राम्रा गीतहरूको सङ्गीत संयोजन पनि तपाईँले गर्नुभएको
नर्मल्ली अब जस एउटा चाहिँ लक्कीली के भएको छ भन्दाखेरि आफूले काम गरेको गीतहरू सफल पनि भइरहेछ, धेरै चाहिँ चलिरहेको पनि छ, खुसी पनि लाग्छ। अब त्यस्तै हो।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद।
हस् त, thank you ल।
दर्पणका सल्लाहकार तीर्थ गुरुङ दाई हुनुहुन्छ, दाई स्वागत।
धन्यवाद।
ओके, अब यो विशेष समारोहमा तपाईँ पनि सामेल हुनुभयो, आजको कार्यक्रमलाई समीक्षा गर्दा कस्तो भयो?
राम्रो भएको छ, राम्रो छ, किनभने कोभिडको बावजुद उहाँहरू जुन एउटा चाहिँ सुरुवात गर्नुभएको छ वार्षिक उत्सव, त्यसले राम्रो होला जस्तो लाग्छ।
जस्तो कलाकारहरूको नयाँ कलाकारको खोजी भएको छ यो कार्यक्रममा होइन, तपाईँले कसरी लिनुभयो आजको कार्यक्रम?
त्यो खोजी गर्नैपर्छ, किनभने प्रतिभा जुन लुकेर बसेका प्रतिभाहरू छ, नयाँहरू छ, त्यो खोजी गर्नुपर्छ। उहाँहरूलाई अपर्च्युनिटी एउटा मौका दिनुपर्छ। त्यो चाहिँ यो दर्पणले त्यो चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्छ मैले।
त्यो कारणले पनि आजको कार्यक्रम तपाईँहरूको लागि
राम्रो छ।
के भन्नुहुन्छ दर्शकहरू?
दर्शकहरूलाई यो दर्पण जसरी चाहिँ वार्षिक उत्सव मनाएको छ, उहाँले विभिन्न कार्यक्रमहरू छ, उहाँहरूलाई चाहिँ सपोर्ट सहयोग गर्नुहोस्, किन कलाकार भनेको हामी तपाईँ हामीले नै सहयोग गरेर उहाँ एउटा बाँच्ने हो। कला सांस्कृतिक भनेको राष्ट्रको लागि एकदम अविवाहार्य एउटा चाहिँ ऊ हो। यसको लागि सबैलाई के भन्नु चाहन्छ भने सहयोग गर्नुहोस्, जहाँ जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, यो नेपाली कला संस्कृतिलाई चाहिँ माया गर्नुहोस् भन्नु म चाहन्छु। धन्यवाद।
हजुरलाई स्वागत।
ए धन्यवाद।
आज यो विशेष समारोहमा तपाईँ हुनुहुन्छ होइन, तपाईँहरूको संस्था, तपाईँ सल्लाहकार रहेको संस्थाको चाहिँ आज वार्षिक उत्सवको के भन्नुहुन्छ त?
अब सर्वप्रथम यो पहिलो वार्षिक उत्सव उहाँहरूलाई एकदम बधाई दिन चाहन्छु। जसरी उहाँहरूले मिहिनेत गरेर एउटा नयाँ प्रतिभाहरूलाई जसरी यहाँ एउटा आफ्नो प्रतिभा प्रस्फुटन गर्ने मौका दिनुभएको छ, यो एकदमै राम्रो कुरा हो। र उहाँहरूको यसरी गर्दाखेरि हाम्रो कला संस्कृतिको पनि जगेर्ना हुन्छ र यस्तै कार्यक्रम अगाडि गर्दै अगाडि बढ्नु र शुभकामना भन्न चाहन्छु। हस्।
निश्चलजी बधाई छ, दर्पणमा तपाईँ प्रथम हुनुभयो आज।
thank you, धन्यवाद। हजुर,
ओके, कतिको उत्साहित हुनुहुन्छ?
खुसी छु। मेहनत
दोहोरीको यो पहिलो मेडल हो तपाईँको लागि, प्रथम भएर
अरू ठाउँमा चाहिँ, अरू ठाउँ प्रथम चाहिँ पहिलो हो, लोकगीतको पहिलो हो।
तपाईँ आफैले बनाउनु भएको थियो भाका?
यो भाका चाहिँ मेरो साथीले बनाएको हो, सुरज लामिछानेले बनाएको हो। अनि उसले बनाएको भाका चाहिँ फेरि मलाई मनपर्ने, अनि नयाँ उसले बनाएको, अनि यो नयाँ भाका गाउने कार्यक्रम भयो, उसको भाका लिएर आएर गाएको।
गाइदिनु न त्यो जुन तपाईँ प्रथम भएको थियो,
कर्मै हारा बसेर रुने ठाउँ कता होला, मनको पिर धुने ठाउँ रिबन छोटो छ, रोएर केलायो करीमै खोटो छ, बसेर रुने ठाउँ कता होला, मनको पिर धुने ठाउँ रिबन छोटो छ, रोएर केलायो करीमै खोटो छ, रोएर केलायो करीमै खोटो छ।
यो महत्त्वपूर्ण समयको लागि।
Thank you, धन्यवाद।